नमस्ते साथीहरू, यस लोकसेवा टिप्स युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज 2078 बैशाख 1 गते नव वर्ष 2078 को अवसरमा यस भिडियो हेरिरहनुभएका महानुभावहरूलाई म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज म गोरखापत्र ज्ञानसागरमा प्रकाशित महत्त्वपूर्ण वस्तुगत प्रश्नोत्तर लिएर आएको छु। यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। प्रश्न नम्बर 1, सरकारले सार्वजनिक प्रशासनलाई चुस्त र प्रभावकारी बनाउने उद्देश्यका साथ 10 वर्षे रणनीतिक योजना कहिले सार्वजनिक गरेको हो? विक्रम सम्वत 2077 चैत्र 25। प्रश्न नम्बर 2, नेपाल ललितकला प्रज्ञा प्रतिष्ठानले राष्ट्रिय अर्निको प्रज्ञा सम्मान 2077 कसलाई प्रदान गर्यो? वरिष्ठ कलाकार वत्स गोपाल वैद्य र प्रवीण कुमार श्रेष्ठ। पुरस्कार राशि 1 लाख। प्रश्न नम्बर 3, मुक्तक विधालाई समृद्ध बनाउन तथा जनस्तरमा विस्तार गर्ने उद्देश्यका साथ घुम्ती मुक्तक नेपाल स्थापना कहिले गरिएको हो? विक्रम सम्वत 2077 चैत्र 27। प्रश्न नम्बर 4, अमेरिकी चर्चित म्यागजिन फोर्ब्सद्वारा सन् 2021 अप्रिल 7 मा सार्वजनिक विश्वका धनाढ्यको सूचीमा पहिलो स्थानमा पर्न सफल धनाढ्य को हुन्? Jeff Bezos. फोर्ब्सको सूची अनुसार सर्वाधिक 10 धनी अर्बपति अर्बको सूचीमा सबैभन्दा धेरै अर्बपति 724 जना अमेरिकाका रहेका छन् भने दोस्रो स्थानमा चीनका 698 जना रहेका छन्। त्यसैगरी दक्षिण एसियाली राष्ट्र भारतबाट 140 जना अर्बपति सूचीमा पर्न सफल भएका। यो हेर्नुहोला साथीहरू, को कति नम्बरमा छ। प्रश्न नम्बर 5, रेडियो नेपालले कहिलेदेखि बाल समाचार सुरु गरेको? विक्रम सम्वत 2064 वैशाख 1। प्रश्न नम्बर 6, गृह मन्त्रालयद्वारा प्रकाशित तथ्याङ्क अनुसार हाल देशभर लागु औषधका दुर्व्यसनी कति छन्? 1,30,424। त्यसैगरी प्रश्न नम्बर 7, नेपालको इतिहासमा कुन काललाई पहिलो अभिलिखित शासनकाल मानिन्छ? लिच्छवीकाल। प्रश्न नम्बर 8, भियतनामको राष्ट्रपति पदमा को चयन भएका छन्? नुएन झुआन फुकले सन् 2021 अप्रिल 5 मा औपचारिक रूपमा शपथ लिनुभएको। प्रश्न नम्बर 9, कम्प्युटरमा प्रयोग हुने इन्टेलको पुरा रूप के हो? Integrated electronics. प्रश्न नम्बर 10, नेपाल चेम्बर अफ कमर्सको अध्यक्षमा को चयन भएका छन्? राजेन्द्र मल्ल। विक्रम सम्वत 2077 चैत्र 26। प्रश्न नम्बर 11, संयुक्त राज्य बेलायतमा रहेका महारानी एलिजाबेथ द्वितीयका पति राजकुमार फिलिप ड्युक अफ एडनबर्गको निधन कहिले भएको हो? सन् 2021 अप्रिल 9। प्रश्न नम्बर 13, विश्व स्वास्थ्य सङ्गठनका अनुसार वातावरणीय स्वच्छताका हिसाबले एयर क्वालिटी इन्डेक्स AQI कति हुनुपर्छ? 50 AQI भन्दा तल। प्रश्न नम्बर 14, ISO 900 वस्तुको गुणस्तरसँग सम्बन्धित छ भने ISO 1400 केसँग सम्बन्धित छ? वातावरण व्यवस्थापन। त्यसैगरी प्रश्न नम्बर 15, दादानी प्रथा के कसको बीचमा प्रचलित व्यापारिक प्रथा हो? अलैँची उत्पादक कृषक, किसान र खरिद गर्ने व्यापारी बीच। प्रश्न नम्बर 16, सवारी साधनको धुवाँको मात्रा नाप्ने एकाइ HSU को पुरा रूप के हो? Heritage smoke unit. प्रश्न नम्बर 17, कलाकार अर्निकोलाई चिनियाले के भनी सम्बोधन गर्थे? आनिक। प्रश्न नम्बर 18, रेड रिबन कुन रोगको जनचेतनाको चिन्हको रूपमा प्रयोग गरिन्छ? HIV AIDS. प्रश्न नम्बर 19, नागार्जुन दरबारको निर्माण कसले गरेका हुन्? जुद्ध शमशेर। यो पनि महत्त्वपूर्ण छ साथीहरू। त्यसैगरी प्रश्न नम्बर 20, नेपालमा सबैभन्दा बढी गजुर भएको मन्दिर कुन हो? पाटनको कृष्ण मन्दिर 21 गजुर।
यो चाहिँ सिद्धि नरसिंह मल्लले बनाएका थिए साथीहरू। त्यसैगरी प्रश्न नम्बर 21, 3 जिल्ला जोड्ने गरी 3 मुखे झोलुङ्गे पुलको निर्माण कहाँ थालिएको छ? रिदीधाम, स्याङ्जा, गुल्मी र पाल्पा जिल्लालाई जोड्ने गरी। प्रश्न नम्बर 22, नेपाल उद्योग वाणिज्य महासङ्घले कुन अवधिसम्म नेपालको अर्थतन्त्र 100 अर्ब डलर पुर्याउने लक्ष्यसहित भिजन पेपर 2030 सार्वजनिक गरेको छ? 10 वर्ष। प्रश्न नम्बर 23, 2077 चैतमा पोखरामा सम्पन्न आहारारा गोल्ड कपको उपाधि कसले जित्यो? काठमाडौँको सङ्कटा क्लब। प्रश्न नम्बर 24, पर्यटनका लागि सँगसँगै भन्ने नाराका साथ नेपाल पर्यटन वर्ष 2020 कहिले मनाइयो? सन् 2011। यसअघि सन् 1998लाई नेपाल पर्यटन वर्ष सरी नेपाल भ्रमण वर्ष र सन् 2002 र 3लाई गन्तव्य नेपाल वर्षको रूपमा मनाइएको थियो। प्रश्न नम्बर 25, नदी प्रणालीका आधारमा नेपाललाई कति भागमा विभाजन गरिएको छ? 3 भागमा। प्रश्न नम्बर 26, नेपाली साहित्यमा त्रिमूर्ति भनी चिनिने साहित्यकार को को हुन्? लक्ष्मीप्रसाद देवकोटा, लेखनाथ पौडेल र बालकृष्ण सम। प्रश्न नम्बर 27, महान्यायाधिवक्ताको नियुक्ति कसरी गरिन्छ? प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिबाट। प्रश्न नम्बर 28, तारा, ग्रह, उपग्रह, शिशुग्रह, उल्का, पुच्छ्रे तारा लगायतका खगोलीय पिण्ड एवं धुलकण र ग्यासीय पदार्थको अति विशाल समूहलाई के भनिन्छ? तारापुञ्ज। सौर्यमण्डलमा रहेको तारापुञ्ज आकाशगङ्गा तारापुञ्ज भनिन्छ, जुन कमानी आकारको छ। प्रश्न नम्बर 29, कुनै एउटा वंशबाट अर्को वंशमा वंशाणु सर्दै गएको प्रवृत्तिलाई के भनिन्छ? वंशाणुगत प्रवृत्ति। आजको लागि अन्तिम प्रश्न, नेपालको सबैभन्दा पुरानो अस्पतालको रूपमा चिनिने वीर अस्पतालको स्थापना कहिले भएको हो? विक्रम सम्वत 1946 साउन 12 गते वीर शमशेरले गरेका थिए साथीहरू। यसका प्रस्तुतकर्ता टङ्क केसीलाई धेरै धेरै धन्यवाद। आजको भिडियोमा यति नै साथीहरू। यस्तै यस्तै नयाँ नयाँ भिडियो हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन दबाउन नभुल्नुहोला। त्यसैगरी आज नयाँ वर्ष फेरि एकपटक दर्शकहरूलाई नयाँ वर्षको शुभकामना दिँदै यस भिडियो अन्त्य गर्न चाहन्छु। धन्यवाद।